पक्रेर लान्छ है। कस्तो राज्य होला हैन? हामी पनि त सरकारै होला नि त हैन? त्यतिकै तपाईँको कुदेर फर्स्ट भएर आएको त यहाँ होइन म त हैन। सुन्नु न, एउटा विधि, राज्यको विधि हैन, विधान अनुसार संविधान अनुसार भएको निर्वाचनमा हैन, जनताले बहुमत दिएर हैन कमसेकम पनि पहिलो त बनाएर आएको मान्छे हो नि त हामी, हैन त है। लोकतन्त्रमा जनताले जसलाई काम गर्नु भन्छ उसैले काम गर्ने होला हैन। अब त्यो खालको मान्छे हामी, अनि हामीले गर्ने निर्णय चाहिँ प्रदेशको भन्दा सानो हुने, अनि प्रदेशको निर्णय चाहिँ माथि केन्द्रको भन्दा, यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अत्यन्तै पीडित छौँ कि। अब यो बाटोको बारेमा पनि मैले 72 फिटमा नक्सा पास गर्नु भनेर भन्छु, माथिको नियमले काटिदिइहाल्छ हैन। उसँग चाहिँ तपाईँको, हामीसँग पेन्सिल छ, उसँग चाहिँ इरेजर पनि छ क्या।
हजुरले नै तोक लगाएर दियो।
ए अस्ति हामीले फाउन्डेसन रेज गऱ्यौँ।
फाउन्डेसन टहर चाहिँ यसो गाँसिएको छ, त्यो अब त्यो बस्नको लागि
ए
असुविधा भयो। बल्ल बल्ल हजुर आएपछि त्यति भयो, अरूले 7 वर्ष झुलाइदिए। अहिले
त्यस्तो छ है। क्या भयो
होइन, पैसा भए पनि दिएन नि सर, मन भए त पैसा हुँदो रहेछ।
पैसाले गर्दाखेरि। किरणजी, यो हाम्रो नास्टको के हुँदैछ हौ साँच्चै? कसले गर्दैछ एस्टिमेट? प्रभातजीलाई यहाँ पठाइदिनु ल एकचोटि। ल ल फोन गरेर गरिहाल्नु। ओके ल दाजु योजनामा दिनुहोस् ल।
ल यिनीहरूले नै
हुन्छ, हस्, thank you. हुन्छ ल आउनु त छोरी केटीहरू, ल यताबाट आउनुहोस्। के छ, के ल्याउनु?
घर नम्बरको लागि
अच्छा, कहाँ हो घर?
24 24।
24 भन्नाले चोकको नाम के हो भनेको क्या?
24 भन्नु नि, पर पुगिसक्नु।
34 घरे हो।
34 भनेको 24।
आफू कहाँ बस्दैछु भन्ने थाहा हुनुपर्छ ल। फोन नम्बर त थाहा छ नि तपाईँको? फोन नम्बर त थाहा हुनुपर्छ। यो त्यो अब बस्छ त मान्छे यहाँ
हजुर, अनि यतानिर आउनु भन्नुभएको।
हो। अब एकछिन है, अब एकछिन है, एकछिन है, कोरिडोर हो यो। हुन्छ, यो नगर प्रहरीलाई देखाउनु ल, एकचोटि नगर प्रहरीलाई देखाउनु, म सोध्छु ल है। नगर प्रहरी भनेको बाहिर उभिराखेको भाइ छ, उसलाई देखाउनु ल, जानुहोस्। नगर प्रहरी के अरे तिम्रो हाकिमलाई देऊ भाइ। भेटौँ यहाँ। कुन चोक हो?
राई लिम्बू।
हेलो, हजुर, नमस्ते।
के मार्ग भन्नु?
राई लिम्बू।
राई लिम्बू मार्ग। नाम त खतरा राख्नु भएको छ।
एकछिन ल, एकछिन ल, म नगर छु कि।
ल तल 9 नम्बर कोठा आउनु त।
हजुर, अहिले फोन भएको छ, अहिले म आउँछु अनि कुरा गर्नु न।
कहाँ हो घर? कहाँ? खैरेनी।
भिडियो खिच्नु पाइयो? मेयर साहब, हजुरको फोटो भिडियो खिच्नु पाइयो? हजुरको फोटो भिडियो खिच्नु पाइयो?
ए उहाँले ऊ चलाइराख्नुहुन्छ, उहाँको युट्युबै यहाँ नआइकन चल्दैन।
हो।
यहाँबाट उता टोइलेट बाथरुममा चाहिँ आउनु पाउँदैन, यहाँ चाहिँ 1000वटा राख्दा पनि हुन्छ। यहाँदेखि उता मात्रै पत्रकार आउनु नपाउने हो, टोइलेट बाथरुम भएकोले होइन। त्यस्तो छ, केही छैन सर, मैले लुकाउनु पर्ने त्यस्तो के छ। ल 9 नम्बर कोठा तल तल। खानेपानी किन आएको? के छ साथीभाइले काम गर्दैछ? कोही बसिरहेको छैन नि होइन? ल बसेर चाहिँ तलब खानु हुँदैन, पाप लाग्छ पब्लिकको है। केटाहरूलाई कुदाइराख्ने, काम छैन भने पनि उफारिराख्ने है, ढुङ्गा बोकाइराख्ने हो, पाइप बनाइराख्ने, के के खनाइराख्ने। माथि ऊ हुँदैछ, माथि के अरे ऊ नयाँ ट्याङ्कीबाट आउँदैछ पानी, गर्दैछ केटाहरूले काम, त्यहाँ पनि गएर हेर्नु।
आउँदैछ गर्दैछ। हुन्छ सर।
कहाँ कहाँ आइपुग्यो?
माथि त्यो बस स्टपमा छ,
कहाँनिर?
पुलमाथि त्यो पाइपलाइन छ।
पुलमाथि आइसक्यो? त्यही त, त्यो ठुलो ट्याङ्कीबाट ल्याउने कहाँ आइपुग्यो?
अस्ति जाँदा चाहिँ माथि त्यो ऊभन्दा
उमा त्यो हेरेर आउनु, अहिले मलाई फोन गर्नु ल, के गर्दैछ। ल राम्रो गर्नु, राम्रो गर्नु, ठिक छ। तपाईँको सुनौँ हजुर, किन आउनु हजुर? के हो?
इस्टिमेट निकाल्नलाई।
इस्टिमेट त बनाइयो, इस्टिमेट बनाइयो, पैसा कता छ खोज्नुपर्ने भयो। 7।
त्यहाँनिर त्यति काम गरिदिनु पाए।
ल हुन्थ्यो, मैले यता हेर्नुपर्ने हुन्छ। ओके हजुर, कुन ठाउँ हो यो?
त्यो धरान 11 ठ्याक्क ज्ञान दाईको पल्लोपट्टि ज्ञान।
धरान 11। अरे
हाम्रो ज्ञान चाम्लिङको जस्ट पल्लोपट्टि त्यस्तै ठाडो जाने बाटो त्यहाँनिर ठ्याक्क उयो छ क्या।
त्यहाँ श्रमदान गर्छ त मान्छेले वरिपरि?
गर्छ अनि मान्छे कति श्रम।
अँ अँ भन्नुहोस्। अँ अँ त्यही राम्रो छ।
योजना है। ल तपाईँको सुनौँ सर, किन आउनुभयो हजुर?
सर नमस्ते।
ल्याउनु त के हो?
सर हामीले एउटा नि यो 14 गते एउटा हामीले कार्यक्रम गर्न लागेको छ सर कि, अनि त्यो यही लोकतान्त्रिक चौतारीमै हुन्छ।
बसौँ हजुर। कहाँ? लोकतान्त्रिक चौतारीमा बसौँ हजुर। के कार्यक्रम
यो सर हाम्रो 14 गते
के कस्तो भन्नाले एकचोटि भनिदिनु त कार्यक्रम।
यो कार्यक्रम तपाईँको 14 गतेको लागि नि यो व्यवसायहरूसँग एउटा यो ब्याङ्किङ पीडितको चाहिँ समस्याको बारेमा
ब्याङ्किङ पीडितको समस्याको बारेमा। अच्छा,
एकचोटि त्यहाँ हामीलाई चाहिँ एउटा सानो कोणसभा जस्तै नि आमसभा तरिकाको सानोमा त्यहाँ चाहिँ अहिले
ए what kind of is that political या सामाजिक या कस्तो खालको हो, यसको उद्देश्य के छ?
यसको चाहिँ अहिले कस्तो भयो मेयर साहब भने नि, यो धेरै व्यवसायहरू चाहिँ अहिले कसरी पीडित भयो भने चाहिँ अहिले तपाईँको रिन्यू नहुने समस्याहरू यो कतिपय कुराहरूको चाहिँ जस्तै अहिले यो ब्याङ्कसँग चाहिँ आफ्नो हरिसाबहरू नपाइरहेको अवस्थामा यो अहिले बाटो बढ्ने कुराले गर्दा चाहिँ जग्गा रोका गरेर रिभ्यालुसनै घटाएर सबै कुराहरू भएकोले चाहिँ धेरै व्यवसायहरू नाकामा परेको भएर चाहिँ त्यो कुरामा चाहिँ एउटा चाहिँ सबै व्यवसायहरूलाई बोलाएर चाहिँ यसमा चाहिँ हामीले यो बजारभरिको सबैलाई हामीले यो पत्रचार उयो गरेको छौँ, एउटा त्यो पर्चा बाँडेर 14 गतेको लागि भनेर त्यसरी गरेका छौँ मेयर साहब एउटा।
ओके।
अनि आज पनि इटहरीमा यसैको विषयमा छलफल गरेको छ सर। अहिले यो क्यान होटेलमा त्यहाँ पनि 15-20 जना व्यवसायहरू छन् अनि उहाँहरूलाई पनि राखेर चाहिँ अहिले कस्तो भयो भने हजुरले
हेटौडाको केसलाई कसरी हेर्नु भएको छ यो तपाईँको अभियानले?
हेटौडाको केसको चाहिँ त्यो कुन पो केस छ सर मेयर साहब हाम्रो
अरे तपाईँले थाहा हुनुपर्ने त नि, यो त ठुलो अभियन्तालाई हेटौडामा अस्ति के भयो?
होइन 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 थुप्रै ऊ छ होइन। अब हामीले त यहाँ
हेटौडामा घरहरू भत्कायो नि त सरकारले।
ए त्यो चाहिँ नगर्नुपर्ने हो, किनभने हो यही ठ्याक्कै हजुरले किनभने यहाँ पनि त घरहरू छ बजारमा, लोन लिएको छ, बनाएको छ, सबै गरेको छ। अब अहिले के भने जस्तै मैले नै 4 करोड रुपियाँ पैसा ऋण खाएँ, अहिले चाहिँ बाटोले गर्दा तिम्रो आधी जग्गा कट्यो, रिभ्यालुएसन 2 करोड मात्र हो, अब 2को चाहिँ के तिमीले पैसा घटाउ कि त अरू जग्गा ल्याऊ भनेर हाम्रै लोन चाहिँ पास। मैले के भने भयो अहिले अहिले त जस नगरपालिकाले रोकिदिइरहेको छ, जनताको चाहिँ सबै उठाएको कुटीबास लाउनु होइन, अहिले त कति फिटलाई मात्र के भन्नु 80 फिट कति मापदण्ड
हामीले रोक्या होइन नि, हामीले रोक्या भने यस्तो हुन्छ कि म तपाईँलाई अलिकति बुझाउँछु ल यो विषयमा। तपाईँले कार्यक्रम गर्नुहुन्छ त्यसमा नगर भन्ने मेरो ऊ हुँदैन, गर्नुहोस्। तर कुरा चाहिँ के पनि बुझ्नुपर्छ भने यो सरकार भनेको चाहिँ कोअर्डिनेसनमा चल्छ होइन।
हो
जस्तै मेरो हात, खुट्टा र टाउको होइन, यसरी बुझौँ न। अब बुझ्दाखेरि टाउको भनेको ल केन्द्र सरकार बुझौँ, प्रदेश हात भयो, हामी खुट्टा भयौँ, यसरी बुझौँ न होइन। बुझ्दाखेरि चाहिँ अराउँछ कसले? टाउकोले हराउँछ होइन।
हो हो हो
टाउकोले हराएर मात्रै हात चल्ने होला होइन, यहाँ ब्रेनमै बन्ने हो नि त नीति त।
हो हो हो
अनि हामी भनेको चाहिँ तल छौँ, यहाँ हाम्रो पालिका अध्यक्षज्यू पनि हुन्छ, यता आउनु न सर, यता आउनु न अध्यक्षज्यू। हे तपाईँ कस्तो यहाँ खतरा, हामी त हौ।
ठिक छ सर, ठिक छ।
यता बस्नुहुन्छ कि पर बस्नुहुन्छ? परै बस्नु, पल्लो कुर्सी अलिक कम्फर्टेबल होला।
म यहाँ बस्छु। हुन्छ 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 हुन्छ।
अनि त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो बारेमा चाहिँ है मैले अलिकति यो भन्नु पनि पर्छ। उहाँ पनि उता माथि के अरे साँगुरी गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, यता हाम्रो वडा अध्यक्ष नम्बर 1 को वडा अध्यक्षज्यू हुनुहुन्छ, उता हाम्रो वडा सदस्य अरू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू यहाँ
हो हो
हजुर।
हुनुहुन्छ भने म छु भन्नुहोस् है। हाम्रो पीडा क्या चाहिँ के छ भने हामी राष्ट्रिय नीति बनाउँदैनौँ होइन, राष्ट्रिय राजमार्गको मापदण्ड हामी तोक्दैनौँ भने मैले यहाँनिर 72 फिटसम्म बनाउन त भन्ने, अब त्यहाँ लगभग 95% मान्छेको सहमति त्यो खालको जुटेको भन्ने खालको कुराहरू आइसकेपछि त्यसमा सुन्नु न,
हो हो हो। फेरि अहिले त हजुरले यो वान वे बनाइदिएर यही बाटो ठुलो भइसक्यो। हो
त्यसमा त्यो त मैले लगाएको हो नि, तपाईँको के अरे अब बुद्धि त खियाउनु पऱ्यो नि त होइन।
हो हो त्यही भनेको त हो
त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि हामीले कार्यपालिकामा पनि निर्णय गऱ्यौँ।
हो
तर के छ भने हामी चाहिँ डाइरेक्टली इन्डाइरेक्टली केन्द्रसँग एफिलिएटेड हो होइन, हामी आफ्नो पोलिसी आफै बनाउन सक्दैनौँ होइन।
हो हो
अब जस्तै सानो सानो कुराहरू क्या, हामी एउटा सामुदायिक भवन बनाउन खोज्छौँ, त्यो सामुदायिक भवन बनाउनका लागि आफ्नै खोलाको ढुङ्गा उठाउँदाखेरि पनि वनको प्रहरी आएर हाम्रो प्रहरीलाई पक्रेर लान्छ, हाम्रो प्रहरीलाई पक्रेर लान्छ है।
हो होइन त्यो होइन, त्यसमा त होइन, यो विषयमा त जनताले देखेको छ, बुझेको छ, यो कुरा त तपाईँको खुट्टा तानेको हो नि, त्यो त जनताले त धेरै बुझिसकेको छ यो कुरामा त।
हाम्रो पनि प्रहरी नै हो। सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँ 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 सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न सर, सुन्नु न, अलिकति एक्स्ट्रा अरूले पनि बुझ्नुपर्छ यो चिज।
हो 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 हो
हामी कसरी काम गरिरहेछौँ।
होइन मेयर साहब,
टायरहरू बाल्ने, ढुङ्गाहरू हान्ने त प्रोग्राम छैन हाम्रो।
हामी त बुद्ध मार्ग हो मेयर साहब, हामी त एकदमै शान्तिको प्रतीक होइन।
त्यो खालको छ भने चाहिँ म फेरि नगर्नु भन्नुपर्छ मैले, किनभने थिति बसाउने जिम्मेवारी हुन्छ हाम्रो, होइन।
होइन होइन मेयर साहब, हामी हजुरले त अब होइन होइन ढुङ्गा हान्नु होइन, ढुङ्गा चाहिँ बोक्नु सिकाएको छ हजुरले। अनि हजुरको यो ज्वलन्त उदाहरण चाहिँ अहिले हामी बिहान बिहान मर्निङ वक चाहिँ हजुरको त्यो माथि गइरहेको छ नि त, पार्कको माथि, पछि ढलाइ भयो सबै कुरा, अब एक एक हेरिरहेको छु सबै। त्योदेखि माथि बाँदर चढ्ने भिडमा चाहिँ अहिले तपाईँको खुड्किलाहरू बनेर यति सबै कुराहरू भइरहेको छ मेयर साहब।
हुन्छ, लिनुहोस् है, मैले प्रशासनले लेखेको छु।
हुन्छ हुन्छ।
हस्।